सदस्य हुनुहुन्छ, युवा व्यक्तित्व, जुझारु व्यक्तित्व हुनुहुन्छ। उहाँलाई आजको यस विशेष प्रदर्शनीमा हामीले प्रमुख अतिथिको रूपमा पाएका छौँ। उहाँलाई आजको विशेष कार्यक्रमको विषयमा छोटो मिठो सम्बोधन राखिदिनु हुन मैले हार्दिक अनुरोध गर्न चाहन्छु।
थुजेछे, धन्यवाद। लसो फ्याफुल्ला। प्रथम त यो देशको विषम परिस्थितिमा पनि आफ्नो समुदायको अथवा आफ्नो भाषिक एउटा फिल्मलाई हेर्नुको निम्ति पाल्नुहुने तमाम आदरणीय, 2 मिनेटमा म सकाउन चाहन्छु। हामी सधैँ अरूकै डम्फुमा मात्रै नाच्यौँ, हामी आफ्नो डम्फु बजाएर आफै नाच्न जानेनौँ। यद्यपि हामी सशस्त्र रूपमा अब बिस्तारै बिस्तारै जुझारु हुँदै गइरहेको अवस्था छ। यस अर्थमा पनि हामी एकदम खुसी हुनुपर्छ, हामी जुझारु हुनुपर्छ। हो, समय परिस्थिति अनुसार हामी चल्नुपर्छ। त्यही कारण त हामी तमाङ समुदाय कुनै बेला हामी कसैको पिपा बनेर बसिरहनु पर्थ्यो, कसैको डम्फुमा नाच्नु मात्रै पर्थ्यो, तर हामी स्वतन्त्रपूर्वक आफ्नो कला, गला, आफ्नो जुन आफ्नो आफूभित्र रहेका क्षमतालाई हामीले देखाउने जुन अवसर पाउँदैछौँ, यसलाई हामीले सही सदुपयोग गर्नुपर्छ भन्ने कुरा म सबैलाई निवेदन गर्न चाहन्छु र धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु चितवन गुम्बा महासङ्घ समिति, जसले यो आफ्नो समुदायको, आफ्नो भाषाको चलचित्रलाई प्रमोट गर्नुको निम्ति उहाँहरूले जुन साहस गर्नुभयो, जुन तपाईँ हामीलाई जमघट भेट गर्ने जुन वातावरण बनाइदिनु भयो, यस अर्थमा अध्यक्ष मेकना लगायत यहाँ चाहिँ कृष्णबहादुर दाई सम्पूर्णलाई, उहाँहरूको कोर टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी धेरै भाषणबाजी गरेर हामी आचित भइसकेका छौँ, धेरै भाषण सुनेर हामी धेरै आचित भइसकेको अवस्था छौँ। त्यही कारणले धेरै बोल्न चाहिनँ। यो फिल्मको निर्माता निर्देशक हुनुहुन्छ अजयजी लगायत हाम्रो नायिका सम्पूर्ण यो टिमलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु र धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु, जसको कारणले तपाईँ हामी जमघट भेट हुने जुन अवसर पाएको छ। र यति भन्दै, समय घर्किसकेको अवस्था छ, धेरै टाढा टाढा पुग्नुपर्ने, मकवानपुरसम्म पुग्नुपर्ने साथीहरू पनि देखाएको छु। त्यही कारणले यति भन्दै आजको कार्यक्रममा जुन रूपमा मलाई एउटा अतिथिको रूपमा, प्रमुख अतिथिको रूपमा जुन अवसर दिनुभयो, यहाँ सम्पूर्ण टिमलाई, कोर टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यस कार्यक्रम भव्य र सभ्य रूपमा सुसम्पन्न भएको मैले महसुस गरेको छु र त्यसैको निम्ति पनि तपाईँ जोरदार ताली बजाइदिनु प्लिज। धन्यवाद।
यो चलचित्र विशेष प्रदर्शनी जुन चितवन गुम्बा महासमितिले गरेका छौँ, यो कार्यक्रमलाई समापन गरेर चलचित्र प्रदर्शनीको मार्ग खोलिदिनु हुन र त्योभन्दा अगाडि जति पनि विभिन्न गुम्बा समितिबाट आउनुभएको छ, चितवनभरि छरिएर रहेका हाम्रा तामाङ सम्प्रदायबाट यहाँ उपस्थित हुनुभएको छ, गुरुङ सम्प्रदायबाट उपस्थित हुनुभएको छ, अन्य जनजाति समूहहरूबाट उपस्थित हुनुभएको छ। यहाँहरूले आफ्नो अमूल्य समयको बावजुद पनि आज यो विशेष प्रदर्शनीलाई महत्त्व दिएर टिकट काटेर यसरी आइदिनु भएको छ। यहाँहरू सबैप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ, कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। कार्यक्रमको दौडानमा कतिपय त्रुटिहरू भयो होला, यसलाई आफ्नै समग्र हामी सबैको कार्यक्रम हो भन्ने सम्झेर, साझा कार्यक्रम हो भन्ने सम्झेर हामीलाई क्षमा पनि याचना गरिदिनु होला र आगामी कार्यक्रमहरूमा हामीले यही त्रुटिबाट सिक्दै जानेछौँ र तपाईँ हामी सबै मिलेर, चितवनवासी मिलेर हामीले बुद्ध धर्म र दर्शन र हाम्रो संस्कृतिलाई चाहिँ विभिन्न कार्यक्रमहरू मार्फत यसरी नै अगाडि बढाउने जमर्को पनि हामी गरि नै राख्नेछौँ। यहाँहरूलाई फेरि सहयोग साथको लागि अपिल गरिराख्नेछौँ। यहाँहरूले सहयोग गर्नुहुनेछ भन्ने कुरा पनि हामी विश्वस्त हुन चाहन्छौँ। र यो छोटो समयमा यो गरिएको कार्यक्रममा केही त्रुटि, केही मानवीय त्रुटि, अन्य कार्यक्रमको सेड्युलमा त्रुटि अथवा भने जस्तो व्यवस्थापन हुन सकेन भने म व्यक्तिगत तर्फबाट र इन्टायर आयोजक टिमको तर्फबाट क्षमा याचना पनि गर्न चाहन्छु। पक्कै पनि यहाँहरूले अब रमाइलो साथमा चाहिँ मुभी हेर्नुहुनेछ र यसबाट हाम्रो तामाङ भाषाको प्रवर्धनमा र सांस्कृतिक संरक्षणमा पक्कै पनि सानो ठुलो चाहिँ योगदान मिल्नेछ भन्ने कुरामा पनि हामी विश्वस्त हुँदै आजको यो औपचारिक सत्रलाई समाप्त भएको घोषणा गरिदिनु हुन र बिचमा आफ्नो केही दुई शब्द छोटो मन्तव्य पनि राखिदिनु हुन म आजका यस बृहत प्रदर्शनीका सभापति श्रद्धेय अथवा चितवन गुम्बा महासमितिका अध्यक्ष श्रद्धेय मेकना तामाङज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै म पनि यो औपचारिक सत्रबाट ओझेलमा पर्न चाहन्छु। इन्जोय अ लट मुभीमा है। Thank you.
धन्यवाद महासचिव कृष्ण लामाज्यू। आजको कार्यक्रम सञ्चालन गर्दै हुनुहुन्थ्यो उहाँले।
आज एङाला ह्राङ्बा माया तामाङ कथानक चलचित्र चितवनवासीहरूको माझमा हाम्रा कलाकार भाइ सञ्जय लामाज्यूले निर्माण गर्नुभएको यो तामाङ चलचित्र छ। उहाँ जस्ता कैयौँ सञ्जय लामाहरू जन्माउनका लागि र उहाँ जस्ता कैयौँ तामाङ कलाकारहरूलाई एउटा उत्प्रेरणा दिनका लागि चितवन गुम्बा महासमितिले एउटा महत्त्वपूर्ण जमर्को गरेर तपाईँ सम्पूर्ण चितवन जिल्लाका विभिन्न समुदायका आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई आज यो इन्द्रदेव हलमा हार्दिक हार्दिक स्वागत छ। अनि हाम्रो भाषा, संस्कृति, संस्कारलाई माया गर्नुपर्छ हामीले। त्यसैले तपाईँहरूले धेरै माया गरेर हाम्रो यो तामाङ भाषाको चलचित्रलाई एकदमै राम्रोसँग हेरिदिनु भई सल्लाह सुझाव माया गरिदिनका लागि अनुरोध गर्दछु। मैले सम्बोधनलाई एकदमै यो कार्यक्रम चाहिँ ढिलो सुचारू भएको कारणले गर्दा मैले हाम्रा अतिथिगणलाई चाहिँ सम्मान गर्न चाहिँ छोट्याएँ यो सम्बोधनलाई, माफी माग्न चाहन्छु। र आजको कार्यक्रमको महत्त्व नै तपाईँ हामीले मनोरञ्जन लिने, एउटा अलिकति राष्ट्र दुःखको घडीमा छ। आज शोक सभाको शोक घोषणा गर्ने दिन पनि भएको हुँदा अलिकति मनमा खिन्न भएको पनि छ। तैपनि यो हामी भदौ 28 गते सञ्चालन गर्ने भनिएको यो चलचित्रलाई आज विभिन्न प्राविधिक समस्याले गर्दा 1 गते प्रदर्शन गर्न जानु परेकोमा सम्पूर्णलाई क्षमा माग्न चाहन्छु। र धेरै म बोल्न चाहन्न कि हामी सम्पूर्ण समुदायहरू भाषा संस्कृतिको संरक्षणमा एकता हुनुपर्छ भन्ने सन्देश दिँदै आजको यो प्रथम चरणको सभा चाहिँ समापन भएको घोषणा गर्न चाहन्छु। हस् त, जय बुद्ध।